सेवारो याक्थुम लिम्बू समुदायका मौलिक नाचहरू पूर्वी नेपालको सांस्कृतिक र इतिहाससँग निकै गहिरो रूपमा जोडिएका छन्। राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठानले पनि धन नाच र च्याब्रुङ नाचलाई राई लिम्बूको संस्कृतिका प्रमुख पक्ष मानेका छन्। याक्थुम लिम्बू नाचमा विशेष गरी धान नाच, यसलाई लिम्बू भाषामा यलाङ नाच पनि भनिन्छ। लिम्बूहरूको सबैभन्दा मौलिक नाचमध्ये धान नाच यलाङ प्रमुख नाच हो। यसको सम्बन्ध धानखेती र कृषि जीवनसँग जोडिएको मानिएको छ। खोजी नीति अनुसार यसको प्रारम्भिक प्रयोग धानको परालबाट अन्नको दाना छुट्याउने कामसँगै सम्बन्धित जोडिएको छ। तर त्यसपछि युवा युवतीले भेटघाट गर्ने, दुःख सुख र प्रेमका भावना गर्ने तथा मनोरञ्जन गर्ने सामाजिक नाचका रूपमा विकसित भएको देखिन्छ। मङ्सिरको समयमा परालमा दहीसँगै धान नाच खेल्दै, पलाम हकपरेसँगै प्रश्न उत्तर गर्दै प्रेम, जीवनका भोगाई, अनुभव, सामाजिक विषय, इतिहास तथा भावनात्मक कुरा गीत मार्फत व्यक्त गरिन्छ। पलामलाई मुख्यतया तुम्मुई पलाम, मिम्मामुई पलाम र सेम्मुई पलाम गरी वर्गीकरण गरिएको देखिन्छ। त्यसपछि च्याब्रुङ नाच। च्याब्रुङ नाचलाई लिम्बू भाषामा केलाङ नाच पनि भनिन्छ। च्याब्रुङ लिम्बूहरूको परम्परागत ढोल ताल बाजा हो। यसमा हेर्न सक्नुहुनेछ खुट्टाको चाल, शरीरको हाउभाउ र ढोलको तालमा मिलाइन्छ। कतिपय नाचमा शैलीमा मानिसहरूको, जनावरहरूको, चराचुरुङ्गी तथा जीवजन्तुको चाल समेत नक्कल गर्ने सांस्कृतिक अर्थ रहेको उल्लेख छ। त्यसपछि अर्को नाच रहेको छ कृषि र जीवनसँग जोडिएका अन्य नाच। लिम्बू परम्परामा नाच केवल मनोरञ्जनका लागि मात्र होइन, खेतीपाती, धार्मिक संस्कार र सामाजिक जीवनसँग पनि जोडिएको छ। कृषि र जीवनसँग जोडिएका नाचमध्ये याक्कम्मा नाच, जुन चाहिँ याक्कम्मा नाच जुन बाली भित्राएपछि गरिने नाच हो, जसलाई याक्कम्मा नाच भनिन्छ। अर्को नाच रहेको छ दम्के अक्मे नाच, जुन चाहिँ खेती रोपाइँसँग सम्बन्धित नाच रहेको छ। त्यसपछि नहाङमा नाच, जुन युद्ध वा वीरताको भाव झल्काउने नाचमा यसलाई नहाङमा नाच भनिन्छ भने अर्को याग्रासिङ, फुङसोङलाङ, रोङसिङलाङ सामान्य र धार्मिक संस्कारसँग सम्बन्धित नाच भनेर भनिएको छ। र अन्तमा यसको ऐतिहासिक महत्त्वको बारेमा छोटकरीमा प्रस्तुत गर्नेछु। लिम्बूहरूको परम्परागत ज्ञान र इतिहासको ठुलो हिस्सा मुन्दुम नामको मौखिक परम्परामा सुरक्षित रहेको छ भने मुन्दुम धार्मिक ग्रन्थ मात्र नभई पुर्खा, प्रकृति, संस्कार, सामाजिक नियम र समुदायको सांस्कृतिक स्मृतिसँग जोडिएको मौखिक ज्ञान पनि हो। धान नाच यलाङ धानखेती, पलाम, गीत, प्रेम, भेटघाट र सामाजिक जीवनसँग जोडिएको नाच हो, जसलाई धान नाच भनिन्छ। च्याब्रुङ नाच जुन चाहिँ केलाङ, याम्फू भाषामा पनि केलाङै भन्ने गरिन्छ। च्याब्रुङ बाजाको तालमा गरिने प्रमुख लिम्बू सांस्कृतिक नाच हो र राईहरूले पनि यसलाई प्रमुख नाचको रूपमा लिएको छ। यी नाचलाई संरक्षण गर्न हामी सबैको कर्तव्य हो। जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.